प्रकृतिवादी कृष्ण चौधरीले पछिल्लो समय भान्सामा प्रयोग गर्ने प्लास्टिकको चपिङ बोर्डकै कारण आम मानिसहरू जटिल रोगको शिकार हुन बाध्य भएको भन्दै प्लास्टिकको चपिङ बोर्ड विस्थापित गर्ने अभियानमा जुटेका छन्। उनले आयुर्वेदिक शास्त्र अनुसार औषधिजन्य काठका चपिङ बोर्ड, अचानो, डोकनी, कप जस्ता भान्सामा प्रयोग हुने वस्तुहरू निर्माण गर्दै आएका छन्। सानो कुटिर उद्योगबाट उत्पादन भएका यस्ता वस्तुहरूको माग बढ्दै गएको पनि उनले बताएका छन्। हो, हामी हरेक मानिसले आफ्नो भान्सामा प्रयोग गर्ने प्लास्टिकको चपिङ बोर्ड हटाएर स्वास्थ्यका लागि फाइदा हुने काठका चपिङ बोर्डदेखि भान्सामै प्रयोग हुने काठका वस्तु प्रयोग गर्न सक्यौँ भने प्लास्टिकबाट लाग्ने जटिल रोग कम गर्न सकिन्छ। यसका लागि बैजनाथ 1 गाबर बाँकेमा कृष्ण चौधरीले सञ्चालन गरेका गाबर होमस्टे र थारू काष्ठकलाको एकपटक अवलोकन गरौँ है त।
मेरो कान्छो छोरा हो।
हो, उहाँ त हामी त साथी साथी हो नि।
हजुर, मेरो कान्छो छोरा त्यही हो। धेरै राम्रो छ।
ए, कति राम्रो काम गर्नुभएको छ होइन?
मेरो छोरा।
हो हो, हरेक आमाले यस्ता राम्रा छोराहरू जन्माउन पनि त एउटा भाग्य हो नि।
बा भैया कहाँ गया, कहाँ गया?
हो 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 हो।
उसको बाबा भगुना लैगयो।
नमस्ते, म खम्ब प्रसाद पुन। हामी यो बाँके जिल्लाको गाबर होमस्टे गाबर भ्यालीमा आइपुगेका छौँ। यहाँ आउने बित्तिकै साँच्चीकै एउटा प्राकृतिक सौन्दर्यता मात्रै होइन, यहाँका कलाहरूले जोसुकै मानिसलाई पनि लोभ्याउने गरेको छ। गाबर होमस्टेका सञ्चालक कृष्ण चौधरीले होमस्टेलाई मात्र व्यवसायिकता बनाउनु भएको छैन। उहाँले यो एउटा काष्ठ कला उद्योग समेत खोलेर आर्थिक उपार्जनका साथसाथै यो मानव स्वास्थ्यलाई पनि टेवा पुग्ने उद्देश्यमा उहाँ जुट्नु भएको छ। आउनुहोस्, उहाँको उद्योगबाट उत्पादन भएका यी कलाहरू हेरौँ। यो अचार कुट्ने डोकनी, एस्ट्रे, अनि यो रोटी बेल्ने बेलना, अनि तिर्का, चपिङ बोर्ड, यो यस्ता यस्ता चिजहरू निकै मनमोहक आकारमा बनाउनु भएको छ। यसले मानव स्वास्थ्यलाई निकै टेवा पुग्ने त छँदैछ। अहिले आम मानिसहरूका घरमा एउटा प्लास्टिकको चपिङ बोर्डकै कारण भान्साबाटै जटिल रोगहरू निम्तिने पनि गरेका छन्। कृष्ण चौधरीले थाल्नुभएको यो उद्देश्यले मानव स्वास्थ्यलाई निकै टेवा पुग्ने देखिन्छ। कृष्ण सर।
हजुर सर।
जस्तो तपाईँले यो थारू वुड आर्ट भनेर खोल्नु भएको छ होइन?
हजुर।
यो कन्सेप्ट कसरी आयो अनि अहिले यहाँ उत्पादनहरू के के भइराखेको छ होइन?
हजुर।
कहिलेदेखि सुरु गर्नुभयो अनि मासिक कति जति आम्दानी हुन जान्छ र यसको बजारीकरणको लागि व्यवस्था के छ?
हजुर। सर्वप्रथम त यो हाम्रो चाहिँ खास गरी काष्ठकला उद्योग यो थारू समुदायको ज्ञान, सिप र प्रविधिमा आधारित थारू काष्ठकला सम्बन्धी चाहिँ हाम्रा केही विषयवस्तुहरू हामीले प्रडक्ट गर्छौँ र यो खास गरी परम्परागत रूपमा चाहिँ हाम्रा जिजुबाजेहरूले एउटा आविष्कार गरेको र ती हाम्रा समुदायको चाहिँ ज्ञान, सिप र प्रविधिमा आधारित चाहिँ जुन हाम्रा प्रडक्टहरू छन् काठमा आधारित, ती विषयवस्तुहरू हराउँदै गए र त्यसलाई फेरि पुनरुत्थान गर्दै यसलाई चाहिँ व्यवसायसँग जोड्न सकियो भने यसको चाहिँ दिगोपन आउँछ भन्ने हिसाबले यो हामीले चाहिँ गाबर भ्याली सामुदायिक होमस्टे स्थापना सँगसँगै चाहिँ यी काष्ठकलाका सामग्रीहरू हामीले चाहिँ उत्पादन गर्ने र बिक्री गर्ने गर्दै गरेका थियौँ। तर त्यस बेलामा चाहिँ हामीले विभिन्न गाउँहरूबाट कलेक्सन गरेर बेच्थ्यौँ र पछिल्लो समय चाहिँ हामीले यसलाई एउटा कुटिल उद्योगको रूपमा चाहिँ स्थापना गरेर आफैले प्रडक्ट गर्नुपर्छ, रोजगार र स्वरोजगारको सिर्जना गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ हामीले झन्डै झन्डै एक वर्ष भयो हामीले चाहिँ यो सुरुवात गरेको र यो सुरुवात गर्दै गर्दाखेरि हामीले पनि एउटा सिक्ने अवसर पनि प्राप्त गऱ्यौँ र यो असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ यो चक्रीय अर्थतन्त्रको एउटा महत्त्वपूर्ण मोडेलको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाएका छौँ, जहाँ चाहिँ हामीले यो साना साना जो चाहिँ हामीले सबै दाउराको रूपमा प्रयोग गर्ने कुहिएर जाने काठलाई एउटा मोहरको रूपमा चाहिँ रूपान्तरण गर्न सकिन्छ, जसबाट चाहिँ हामीले आर्थिक लाभ लिन सकिन्छ भन्ने हिसाबले अहिले चाहिँ 4 जना कर्मचारीहरू हुनुहुन्छ। कसैले चाहिँ साना साना त्यो कपहरू बनाउने, गिलासहरू बनाउने, त्यसै गरी ठेकी बनाउने, डोक्नी बनाउने काम गर्नुहुन्छ। कसैले चाहिँ यो सानसानो चाहिँ तरकारी काट्ने चपिङ बोर्डहरू बनाउने, साना घराइसी युजका लागि चाहिँ अचानोहरू बनाउने, बेलना चौकी बनाउने काम गर्नुहुन्छ। र यसले चाहिँ अहिले यसको एकदमै ह्वात्तै डिमान्ड बढेको छ। यो खास गरी सहरी क्षेत्रमा जो चाहिँ प्लास्टिक प्रयोग गर्नुहुन्छ, त्यो प्लास्टिकलाई चाहिँ हाम्रो यो सानो एउटा उद्योगले चाहिँ थोरै मात्रामा भयो भने प्लास्टिकलाई चाहिँ विस्थापित गर्दै त्यसको ठाउँमा किचनलाई चाहिँ स्वच्छ, त्यसै गरी चाहिँ यो हेल्दी किचनको रूपमा चाहिँ बनाउनका लागि काठको सामग्री र जो चाहिँ भान्सामा प्रयोग हुने खालको सामग्री हामीले उत्पादन गर्छौँ। र यसको असाध्यै ठुलो बजार छ। यसलाई चाहिँ हामीले देश विदेशतिर पनि यसलाई हामीले चाहिँ बिक्री गर्न सक्छौँ। र त्यो सँगसँगै अहिले चाहिँ हामीले हाम्रै यो लोकल मार्केटमा चाहिँ हामीले यो यसको मार्केट छ र यसलाई चाहिँ विभिन्न जस्तो काठमाडौँ, चितवन, पोखरातिरबाट पनि यसको मागहरू चाहिँ आउँछ। तर हाम्रो चाहिँ यो सानो कुटिल उद्योग भएको हुनाले यसलाई चाहिँ हामीले स्थानीय बजारमा मात्रै अहिले सीमित राखेर काम गरेका छौँ। भविष्यमा चाहिँ यसलाई एउटा यसलाई चाहिँ नेपाल, अल नेपाल चाहिँ डेलिभरी गर्ने खालको चाहिँ एउटा सिस्टममा लाने चाहिँ योजनामा छौँ।
वार्षिक आम्दानी कति हुन जान्छ?
यसमा खास गरी अहिले चाहिँ जस्तो हामीले यो थारू काष्ठकला उद्योगमा चाहिँ 4 जना कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ कुनै डेली वेजमा हुनुहुन्छ, कुनै महिनावारीमा हुनुहुन्छ होइन। त्यो त्यसपछि हाम्रो चाहिँ आफ्नो मेहनत र त्यसपछि यसको चाहिँ विभिन्न र मेटेरियल खरिदका कुरा सबै कटाएर हामीले वार्षिक यसको आम्दानी मात्रै गत सालको हेर्ने हो भने 5 लाख जति चाहिँ हामीले आम्दानी गरेका थियौँ र यस वर्ष चाहिँ यो नाफा चाहिँ बढ्ने एउटा लक्ष्यसहित हामीले काम गर्दैछौँ। र सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि यसले सर्टेन पर्सेन्ट चाहिँ नाफा त स्योर नै छ, तर पनि यसले चाहिँ एउटा रोजगारको सिर्जना गरेको छ, स्थानीय समुदायलाई चाहिँ रोजगारको अवसर प्राप्त भएको छ, त्यसमा हामी चाहिँ गर्व गर्छौँ। र त्यो सँगसँगै चाहिँ हाम्रा यो कलाहरू चाहिँ मासिनबाट हामीले जोगाएका छौँ र गाभरको एउटा चिनोको रूपमा चाहिँ हामीले यो सामग्रीहरू दिन पाउँदा हामी खुसी छौँ। होइन, विभिन्न खालको डिजाइनहरूमा छ। यो चाहिँ यो फ्यामिली युजको लागि बनाएका छौँ हामीले। यो हाम्रो आफ्नो क्रिएसन हो। यसको चाहिँ यो हनीमुन चपिङ बोर्ड हो। यो विशेष गरी नयाँ दुलाहा दुलहीहरूलाई चाहिँ हामीले प्रायः यो सिफारिस गर्छौँ। यसमा दुईजनासँगै मिलेर चाहिँ काट्न मिल्ने यो चाहिँ चपिङ बोर्ड हो। यो यस्ता विभिन्न खालको डिजाइनहरूमा छ कि जस्तो कसैले बर्डहरू चरा प्रेमीहरूले चराको डिजाइनमा लानुहुन्छ होइन। जस्तो कसै कसैले चाहिँ अब यो गिटार प्रेमीहरूले गिटारको डिजाइनमा लिएर जानुहुन्छ होइन। अब नर्मल खालको लिएर जानु पऱ्यो भने यस्तो खालको लिएर जानुहुन्छ। विभिन्न डिजाइनमा चाहिँ हामीले यो चपिङ बोर्डहरू बनाएका छौँ।
ओम प्रकाश थारू हो। म ढोक्नी बनाउने तालिम यहीँ सिकेको हो सर।
अनि दिनमा कतिवटा बनाउनुहुन्छ?
दिनमा 5-6 वटा, 6 वटासम्म हुन्छ सर।
6वटासम्म बन्छ।
हजुर।
अनि एउटा डोखली कति रुपियाँमा बिक्री हुन्छ?
एउटा ढोक्नी खै मलाई त त्यसरी मिनिमम थाहा छैन, त्यही 1000देखि 1500सम्म जान्छ।
नै भयो।
मेरो नाम खडक सिंह थारू हो। अनि म यहाँ गाभर भ्याली होमस्टेमा त्यो कृष्णजीको अब चपिङ बोर्ड बनाउने अथवा त्यो मासु काट्ने अचानो बनाउने अरू त्यही भान्सामा गर्ने प्रयोगहरू सबै यहीँ बनाइन्छ। अन्त जहाँ गएभन्दा यहीँ अब ठिकै छ। अब यतिकैमा।
एक दिनमा कतिवटा बनाउनुहुन्छ?
एक दिनमा अब चपिङ बोर्ड तयार भयो भने त 10-12 वटा हुन्छ। अनि अचानो चाहिँ यस्तै 20-25 वटा हुन्छ। अब अचानो उसको मेहनत खान्न, चपिङ बोर्ड चाहिँ अलिक खान्छ सर।
अनि जस्तो तपाईँहरूले यहीँ गाउँघरमै रोजगार पाउनु भएको छ होइन?
हजुर।
अनि तपाईँहरू यहाँ महिनावारी हिसाबले काम गर्नुहुन्छ कि अब दैनिक ज्यालादारी हिसाबमा काम?
दैनिक ज्यालादारी काम गर्छौँ। छोरा चाहिँ महिनावारी छ।
दैनिक कति पाउनुहुन्छ?
दैनिक 1000 रुपियाँ छ।
1000 रुपियाँ।
हजुर, दिनको।
ए, खाना खाएर?
नै, आफ्नै खाएर।
ए।
टोपबहादुर रावल। मैले आफ्नै बनाएर बेच्ने भने एउटा मूर्तिको 15देखि 20 हजार सम्म जान्छ। अब यो ज्याला अब मिलाएर दिउँला भन्ने छ मेरो कृष्णजीले। अब त्यो कसरी हुन्छ त्यो।
अनि यो तपाईँहरूले आफ्नै गाउँघरमा रोजगार पाउनु भएको छ नि?
हजुर।
अनि तपाईँहरूलाई चित्त बुझेको छ?
ठिक छ, अब टाढा जानु परेको छैन, गाउँघरभित्रै अब अलिअलि जति सकिन्छ त्यति काम गरिरहेछ।
त्यो देखाउनु चाहिँ देखाउनु।